Hello guys, my YouTube channel गौरव सरमा स्वागत छ हजुरहरूलाई है। आज म के खाँदैछु हजुरलाई अगाडि देखाइरहेको छु। काँक्रामाथि यो राखेको छु नि, यो हेर्नु है। यो चाहिँ माघको महिना हालेको हो मैले अचार, कागती ठुलो खाले भोगटे के कागती मोलेर अचार, लसुन, यसमा कागती अनि ज्वानो मेथी सबै छ के। एक वर्ष पनि केही हुँदैन, कागती तितो हुँदैन रहेछ के। मैले फर्स्टचोटि हालेको के। हेर्नु यहाँ हेर्नु, अनि हेर्नु यसरी राखेर हेर्नु कति राम्रोसँग हेर्नु है। यो खुर्सानी हेर्नु, अब खाँदैछु है। अब यसमा पछि अब चिनी हालेर पनि बनाउँछु है यसमा फेरि हेर्नु है। ल हेर्नेलाई पनि नमस्ते, नहेर्नेलाई पनि नमस्ते है। हेर्नु है, आज एक्लै छु, बाउ छोरा उता घुम्न गएको बजार, म एक्लै खाँदैछु आज। हेर्नु फर्स्ट प्राइज है। ल खाएँ ल। यति खट्टो छ गाई, पुरै नगर्नु खट्टो त। यसमा फेरि चिनी हालेर खान्छु फेरि। अब कहिले कसो चुक मोलेर खायो भने नभए बेला यस्तै खाइदियो। चुकिलो पिरो खाने हुनु पर्यो गुलियो। मिठो छ। गौरी बहिना कहिले आउने, तिमीले खाने जस्तै रहेछ। अब एकछिन खानुपर्छ, पहिला यो खाम। यसमा पनि मिलाएर खाएको कि फेरि यसमा चुकिलो र काँक्रा मजाले मिठो हुन्छ नि त। एउटा भाइले गाइस, ओए भाइ तिमीले अस्ति भन्थ्यौ केटीहरू यस्तरी खान्छन् रे, यस्तरी कहाँ खान्छन् केटीहरू त्यसरी, लिएर सिको मबाट केही यसरी खानुपर्छ, यसरी। आमामा को को लाग खानु खाने हो मोटाउने हो। एक दुईवटा कुरा देखा होला खोइ, म त लाज मान्दैन खानु। यो मिठो खट्टा मिठा चुकिलो, यो चाहिँ खट्टा मात्र। खुर्सानी नहाल्नु होइन, खुर्सानी सानैदेखि चम्मचले खाए पो ध्यान हुन्छ, हातले हो खाने कमायो। धेरै दिनपछि खाएको यसरी। मिठामा चोपेर पनि खान्छु है। अम्मी खुर्सानी छानेर यता राखेको छु नि त। हेर्नु यसरी खाँदैछु।
पिरो पनि असाध्यै छ कि फेरि। पसिना हेर्नु त, धनगढीको गर्मी। फ्यान चलायो भने कटकटाउनु, तै पनि फ्यान चलाए नचलाए पनि पसिना त आइराख्ने शरीर हो कि गर्मीमा त। मेरो त जिउ मोटो भएर पनि होला गाइज। लास्ट पिस गाइज, हजुरसँग खाँदा खाँदा गएर हेर्नु त सकेको थाहै पाएन। एउटा गुरुम्नी बहिनी है पर्ने, दिदी जे भए पनि सम्बन्ध बहिनी नै पर्नुहुन्छ होला मेरो। उहाँले अक्टोपस अनि यत्रो यत्रो सिँगै, के अरे त्यो तन्दुरी चिकन जस्तै राखेर यस्तो राख्नु मन लाग्यो कि सट्ट चट्ट खाने अनि हजुरहरूलाई देखाउने कि। हेर्नु है, अब यो सिधो। अब चम्मच गयो, अब हात। लास्टमा थाल चाट्ने र कटोरा चाट्ने मान्छे मोटो हुन्छ है, म जस्तो फेरि। एउटा हाम्रो पातली एउटा बिहे भएको छ नि, त्यो बहिनी ब्लगर स्टार हुन् कि, बेबी भन्ने कि। मेरो यो बेबीसँग जाओस् है यो भिडियो। त्यो बहिनीसँग मलाई एकचोटि खाना खाँदाखेरि बनाउने रहर छ कि। तपाईँहरू जतिले बेबीसँग पुगोस् है यो मेरो भिडियो, सेयर गरिदिनु होला है त्यो बहिनी समेत। त्यो बहिनी नै हो भने मभन्दा धेरै कान्छी हो, सानी फुच्ची, तर जति बाहिरबाट त्यो ट्यापे जस्तो देखिन्छ त्यो नानी छैन है, त्यस्तो रहेछ कि। मैले चाहिँ त्यसलाई त्यो भिडियो म हेरिरहेको छु, त्यो नानीको त्यस्तो नरहेछ, बहुत जिम्मेवारी केटी छ है त्यो। फेरि मान्छे हेरेर चाहिँ मान्छे भन्छन् हेरेर सब जुन होइन, हेरेर नै बुझेर मान्छेलाई थाहा हुँदो रहेछ कि, तर बहुत जिम्मेवारी केटी छ कि त्यो केटी। बेबी हो कि बेबु हो त्यो केटी। एकचोटि विदेश पनि गएकी थियो कि त्यो नानी एकचोटि घुम्नलाई। उसमा युट्युब यिनीहरूको ब्लगहरू बनाउने त्यो साथीहरू छन्, तिनीहरूसँग गएकी थियो विदेश। त्यतिखेर एक्लै गएको थियो, बुढालाई लगेर गएको थिएन क्या त्यो नानीले। पातली यत्रो बाइक चलाउँछ त्यो केटीले, सुलुट छ त्यो केटीलाई, यस्तो चलाउँछ त्यो केटी। मलाई त्यो नानी देख्यो भने डर लाग्छ, कत्रो जिउ लुकुरो, म जत्रो बाइक चलाएर हिँड्छ कि त्यो नानी। बेबीसँग पुगोस् है गाइज। ल है, हस् त नमस्कार। अब यति नै हो, के गर्नु। My YouTube गौरव सानलाई कमेन्ट गर्सेला, कहाँ कहाँबाट हेर्नुहुन्छ कमेन्ट गर्सेला नि प्लिज प्लिज। मेरो यो भिडियो चाहिँ बेबीसँग पुगोस् है, बेबी हो कि बेबु हो, त्यो नानीसँग पुगोस् है। पोहोर कि परार साल त्यो नानीले बिहा गरे हो क्या हो, पातली उखरी छिन्। अनि हेमा दिदी र हेमा होइन मेघा र हिमेश दाई, तपाईँहरूको जोडी चाहिँ सधैँ हाँसी खुसी भएको देख्न पाऊँ है। म तपाईँ मेघा दिदी, तपाईँको भिडियो म धेरै हेर्छु है। मैले तपाईँलाई कतिचोटि भनिसकेँ दिदी, मेरो भिडियो लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्छ, तर हजुरले मेरो गर्नुभएको छैन है। मेघा दिदीसँग नि पुगोस् है मेरो भिडियो है। दाई जस्तो भए पनि परिवारलाई नछोडिदिनु होला है हिमेश दाई है। धेरै नानी छ, छोरी छ है तपाईँको, धेरै माया लाग्छ मलाई चाहिँ। तपाईँहरूको परिवार मिलेकै हेर्न पाऊँ, भगवान्लाई धेरै बिन्ती गर्छु। तर हिमेश दाई र मेघा दिदीसँग नि यो भिडियो पुगोस्, तर बेबुको ठाउँ पनि पुगोस्। अनि एउटा चाहिँ खाना हालिराख्छिन् कि, एउटा गुरुम्नी दिदी हुनुहुन्छ कि, ती दिदीसँग पनि पुगोस् है यो भिडियो।
ल, त्यो दिदीले भनेको मलाई एकचोटि कुरा सेयर गर्न मन लाग्यो क्या। बाउसँग अरे हजुर थाहा पाउनुहुन्छ होला, यो भिडियो मेरो पुग्यो, हजुर समेत पुग्यो भने खोइ लक छ कि छैन, त्यो भिडियो यो पुग्छ कि पुग्दैन। तपाईँहरू जस्तो पपुलर मान्छे होइन के अरे, म युट्युबर होइन, भर्खर सुरुवात गर्दैछु। अहिले 418 पुगेको छ सब्सक्राइबहरू। अनि कहिले कसो हिन्दीमा बोलेर पनि म ऊ बनाउँछु, त्यति हो। माफ गर्नु होला है दिदीबहिनी, म हिन्दीमा पनि बोल्छु, त्यो सब्सक्राइब बढाउनलाई मैले गरेको हो, अन्यथा नसोच्नु होला। उहाँसँग नि पुगोस्। अनि उहाँले अरे त्यो गुरुङनी दिदी बहिनी हुनुहुन्छ नि, उहाँले 15,000 कोसँग बाउसँग ऋण गाडेर अरे अनि खानेकुराको उसबाट हालेर उहाँले त्यो पपुलर पाएको अरे के जस्तो। त्यसपछि अनि म यति खानेकुरा हाल्छु, अनि त्यसपछि अनि भयो ठिकै छ, नभए मैले आफै उ गरेर हाले हो। त्यसपछि मेरो कति 1 मिलियन हो कि 2 मिलियनसम्म गएको हो, त्यसपछि म पपुलर भएको हो भन्नुहुन्थ्यो कि। मैले उहाँको इन्टरभ्यू सुन्दाखेरि एकचोटि उहाँले भन्नुहुन्थ्यो कि ठिकै छ, छोरोको इच्छा अनुसार मैले युट्युब खोलेको हो, तर खोल्नु पनि पर्दो रहेछ। मलाई राम्रो लाग्यो युट्युब खोलेर अनि सेयर गर्न पाउने। अनि दुःख सुख त मान्छेको जीवनमा आउने हो जाने हो, केटी हो, खानु हो रमाउने नै, खाने के अरे कमाउने नि हो रमाउने नि हो। बाई, my YouTube channel गौरव स्वागत छ है हजुरलाई। बाई ल।